नमस्कार, तपाईलाई हार्दिक स्वागत छ आइसिटी नलेज युट्युब च्यानलमा। इमिस सम्बन्धी थप जानकारी लिएर फेरि आज उपस्थित भएको छु। कृपया भिडियोलाई अन्त्यसम्म हेर्न नभुल्नुहोला। इमिस 2081 को अपडेट सम्बन्धमा सिएचआरडी को सूचना। इमिस 2081 अपडेट गर्दा विद्यार्थी अपडेट गर्नुभन्दा पहिले तपाईहरूले शैक्षिक सत्र 2080 अनुसार विद्यार्थी विवरण तयार गर्नुपर्छ। त्यसपछि स्कुल प्रोफाइल अपडेट गर्ने, basic profile, ECD information, management and others जस्ता कुराहरूमा उल्लेख गरिएका कुराहरू भर्ने र त्यसलाई सेभ गर्ने। त्यसपछि विद्यार्थीको छात्रवृत्ति र विद्यार्थीको वार्षिक हाजिरी अपडेट गर्ने। अनि त्यस्तै मार्क इन्ट्री 1 टु 12 मा गएर वार्षिक परीक्षाको अङ्क प्रविष्ट गर्ने। 2080 सालको विद्यार्थी विवरणमा विद्यार्थी देखिएन भने पहिला 2080 सालमा एड स्टुडेन्टबाट विद्यार्थी इन्ट्री गर्ने। स्टुडेन्ट रेकर्डभित्र अपडेट मेन्युबाट विद्यार्थीको कक्षा अपडेट गर्ने। त्यस्तै विद्यालयको एउटा कक्षाबाट त्यही विद्यालयको माथिल्लो कक्षामा जाने विद्यार्थीलाई पास गराउने। त्यस्तै एउटा विद्यालयबाट कक्षा उत्तीर्ण भएर अर्को विद्यालयको माथिल्लो कक्षामा जाने विद्यार्थीलाई पास एन्ड ट्रान्सफर गराउने। त्यस्तै गरेर त्यही विद्यालयको एउटा कक्षाबाट त्यही विद्यालयको एक कक्षा खप्टिएर अर्को कक्षामा जाने विद्यार्थीलाई डबल प्रमोटेड गर्ने। त्यस्तै विद्यालयको एउटा कक्षामा कक्षा दोहोर्याउने विद्यार्थीलाई रिपिटेड भन्ने अप्सनमा टिक लगाउने। त्यस्तै गरेर एउटा विद्यालयमा कक्षा दोहोर्याउने तर अर्को विद्यालयमा पढ्न जान चाहने विद्यार्थीलाई रिपिटेड एन्ड ट्रान्सफर गर्ने। विद्यालयमा अध्ययन गरेको तर अन्तिम परीक्षा नदिई विद्यार्थी कहाँ गएको हो भन्ने थाहा नभएको विद्यार्थीलाई ड्रप आउट गर्ने। त्यस्तै कक्षा 10 का विद्यार्थीलाई पास एन्ड ट्रान्सफर गर्ने, कक्षा 11 र 12 का विद्यार्थीलाई पास गर्ने। त्यस्तै विदेशबाट आई विद्यालयमा भर्ना भएका, पहिले विद्यालयमा रही गत अथवा विगतका वर्षहरूमा विद्यालयमा हराएका र फेरि अध्ययन गर्न आएका र अनौपचारिक विधिबाट अध्ययन गरेर विद्यालयको कुनै कक्षामा भर्ना हुन आएका विद्यार्थीको हकमा तपाईहरूले स्थानीय तहसँग सम्पर्क गरेर स्टुडेन्ट एड गर्ने व्यवस्था गर्ने। त्यस्तै गरेर इमिस कोड नलिएको विद्यालयबाट आएका विद्यार्थीको हकमा उक्त इमिस कोड नलिएको विद्यालयलाई इमिस कोड लिन लगाउने। इमिस कोड लिएपछि उक्त विद्यालयले 2080 सालमा विद्यार्थी भर्ना देखाउने र त्यसपछि विद्यार्थी अपडेट अथवा अपग्रेड गर्ने। एउटा विद्यालयमा पास भएर अर्को विद्यालयमा जाने विद्यार्थीलाई डबल प्रोमोटेड नगराउने। एउटा विद्यालयबाट अर्को विद्यालयमा गएका विद्यार्थीलाई डाउनग्रेड गराई भर्ना नगराउने। जस्तै एउटा विद्यालयमा 4 कक्षा पास गरेर विद्यार्थी 5मा गयो तर अर्को विद्यालयमा गएर फेरि 4 कक्षामा अथवा 3 कक्षामा भर्ना नगराउने। त्यस्तै शिक्षक र विद्यालय कर्मचारीको हकमा 2-4 दिनपछि मात्रै विवरणहरू अपडेट गर्ने। त्यस्तै विद्यालयले इमिस कोड लिनका लागि विद्यालयले प्राप्त गरेको अनुमति पत्रसहित स्थानीय तहमा निवेदन दिने। विद्यालयको निवेदन प्राप्त भएपछि स्थानीय तहले प्रक्रिया अगाडि बढाउँछ र सो विद्यालयले इमिस कोड प्राप्त गर्छ। इमिस कोड पाइसकेपछि विद्यालयले आफ्नो शैक्षिक सत्र 2080मा सञ्चालन भएको भए 2080कै विवरण अद्यावधिक गर्ने, शैक्षिक सत्र 2081देखि मात्रै सञ्चालन भएको भए आफ्नो स्थानीय तहसँग समन्वय गरेर विवरण गर्ने गराउने गर्नुपर्दछ। इमिस सम्बन्धी थप जानकारीमूलक सामग्रीका लागि कृपया च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।